गर्दै आजको विशेष कक्षालाई म अगाडि बढाउन गइरहेकी छु। आदरणीय कुमार प्रसाद सापकोटाज्यूको अनुमति लिँदै, यहाँहरू सबैजनाको अनुमति लिँदै आजको कक्षालाई अगाडि बढाउन गइरहेकी छु। खुसी हुनु भनेको चाहेको कुरा पाउनु मात्रै होइन हजुर। खुसी हुनु भनेको चाहेको कुरा पाउनु मात्रै होइन हजुर, बरु पाएको कुरामा सन्तुष्टि हुनु नै खुसी हुनु हो। नमस्कार सम्पूर्ण आदरणीय उपस्थित व्यक्तित्वहरूमा, म हुँ मुना हमाल, नेपालगञ्ज 4 बाँकेबाट बोल्दैछु। पेसाले म शिक्षक, प्रशिक्षक र प्रेरक वक्ता पनि। आदरणीय सर म्यामहरू, सदा चाहिँ आज हामी यो जागरण एकाडेमीद्वारा सञ्चालित एआई कक्षाको पेड सेसनमा उपस्थित भइसकेका छौँ। सर्वप्रथम त यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र समग्रमा जागरण एकाडेमीको पुरै हाम्रो ट्रेनर टिमको तर्फबाट हार्दिक स्वागत गर्दछु। पक्कै पनि यहाँहरूले सदा झैँ भिडियो अन गरेर बस्नुहुनेछ र आफूलाई आवश्यकता नपर्दा माइक्रोफोनलाई चाहिँ म्युट गरेर नै बस्नुहोला, किनभने कहिलेकाहीँ हामीले नजानेको किसिमले हाम्रो घरभित्रका गोप्य कुराहरू पनि बाहिर आउन सक्छन्। त्यसैले यसमा सचेत भइदिनका लागि मैले हार्दिक अनुरोध गर्दछु। अनि अर्को कुरा, कक्षामा बस्दै गर्दा कृपया आफ्नो वास्तविक नाम के हो त्यो नाम चाहिँ लेखेर आउनुहोला। र यदि कक्षा सञ्चालन गर्दै गर्दा हामी विज्ञान प्रविधिको माध्यमबाट जोडिएका छौँ, इनकेस कहिलेकाहीँ हाम्रो जुम अफ भयो भने फेरि जहाँबाट यहाँहरू आउनुभएको थियो त्यही लिङ्क प्रयोग गरेर फेरि आउन सक्नुहुनेछ। भन्दै भन्दै अब आजको तेस्रो दिनको फिफ्थ ब्याचको तेस्रो दिनको यो कक्षालाई अगाडि बढाइदिन हुन हाम्रो यस जागरण एकाडेमीका वरिष्ठ प्रशिक्षक आदरणीय व्यक्तित्व कुमार प्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। म पनि यहाँहरूसँगै रहनेछु। आउँदै हुनुहुन्छ कुमार प्रसाद सापकोटा सर, प्लिज सबैजनाले जोरदार ताली बजाएर उहाँलाई स्वागत गरौँ।
धन्यवाद आदरणीय म्याम। जीवन जिउने कलाको सुरुवात सुन्दर भविष्यको कल्पनाबाट हुन्छ। जसले सुन्दर भविष्यको कल्पना गर्छ उसको जीवन सुखमय बन्छ। तेस्रो दिनको कक्षामा उपस्थित आदरणीय वरिष्ठ प्रशिक्षकज्यूहरू, विभिन्न जिल्लाबाट जोडिनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई तेस्रो दिनको क्लासमा हार्दिक स्वागत गर्दछु। दोस्रो दिनको क्लासको काम गरेका छौँ, त्यसको प्रयोग गर्न बाँकी छ, त्यस कारणले गर्दा के के भएको भन्ने लागेको स्वाभाविकै छ। त्यसको जादु डे 5मा देख्नुहुन्छ र त्यो त्यसपछि अहिले मैले त्यो सुरु गरेँ भने अरू केही पनि काम गर्नु न कि यहाँहरूले, त्यस कारणले त्यसलाई रोकेको हो। त्यो रोक्नै पर्छ, डिजाइनिङ त्यस्तै गरेका छौँ हामीले। डे 5मा हामी त्यसको मजाले प्रयोग गर्छौँ। आजको कक्षा हाम्रो विशेष हुनेवाला छ सर म्यामहरू। धेरै साथीहरूले यहीँबाट सिक्नुपर्ने भएको कारणले गर्दा यदि पोसिबल हुन्छ भने दुईवटा डिभाइसबाट जोडिनु होला, एउटामा काम गर्नु होला, अर्कोबाट सुन्नु होला, हेर्नु होला, नत्र एउटै डिभाइस हुँदाखेरि समस्या हुन्छ। मोबाइलबाट पनि ल्यापटपबाट पनि जोडिनु भयो भने सजिलो हुन्छ। मैले यति कुरा अनुरोध गरेँ। अपडेट
कुमार सरले चाहिँ मैले युज गरेकै मेथड चाहिँ
ओके गुरु, गर्न सकिएन भने आफूलाई आउटडेटेड भइन्छ।
सर आवाज आएन। Kumar sir, Kumar sir, Kumar sir,
Echo आयो सर, कुमार सर इको आवाजै आएन है।
कुमार सर,
ब्लुटुथ बन्द नगरेर हाल्नुभयो, त्यही भएर त्यस्तो भयो।
कुमार
सुन्नुहुन्न उहाँले, ब्लुटुथ त्यो कानबाट तल राखिदिनु भयो, आवाज त त्यतै हिँडिरहेको छ।
ओके ओके ओके। त्यसैले आज हाम्रो क्लास विशेष हुनेवाला छ, किनभने हामीले रिसर्चको क्षेत्रमा तपाईँ जुनसुकै क्षेत्रमा काम गर्दै हुनुहुन्छ, तपाईँलाई चाहिने रिसर्चको कुराहरू कसरी खोज्ने, खोजेको कुरालाई अघि भन्दै हुन्थ्यो नवीन गुरुले, मलाई यो म्युजिक चाहियो भन्नुभएको थियो। म्युजिक त आउँदैन अहिले, तर त्यसलाई आवाजको रूपमा कसरी ल्याउने, भोइस ओभर कसरी जेनेरेट गर्ने, त्यो काम गर्नेछौँ। तपाईँले चाहे जस्तो भिडियो कसरी निर्माण गर्ने with image with voice over. त्योभन्दा अझ रमाइलो कुरा भनेको सर आजको कक्षामा के हुनेवाला छ भन्दा, हजुर एउटा ट्रेनर हुनुहुन्छ, कुनै पनि क्षेत्रमा काम गर्नुहुन्छ, हजुरलाई पावर पोइन्ट बनाउनु पर्छ। त्यो पावर पोइन्ट बनाउने कुराको लागि अब तपाईँ कहीँ जानु पर्दैन, मजाले पावर पोइन्ट बनाउँछ। पावर पोइन्ट मात्रै होइन, हिजोबाट नोटबुक एलएमले अपडेट गरेको छ। मान्य सदस्यहरू दुईटा डिभाइसमा हुनुहुन्छ, एउटा डिभाइसलाई अफ गर्नु पर्ला। अपडेट गरेको छ।
त्यसैले यस्तो बेला प्रयोग गर्ने टुल भनेको एउटै टुल हो हजुर, जे भनेको सबलाई म्युट हान्दैन होइन हजुर, के गर्नु। ओके, मैले सबैलाई एकछिन म्युट गरेको छु। अपडेट गरेको छ। अस्तिसम्म साथीहरूले एडिट गर्न मिल्छ कि मिल्दैन भन्नुभएको थियो। आज यो ब्याच पहिलो ब्याच हुनुभएको छ। अब नोटबुक एलएममा तपाईँले बनाएको सब चिज एडिट गर्न मिल्छ मजासँग। हजुरले जस्तो चाहनुहुन्छ त्यस्तै खालको स्लाइड बनाउन मिल्ने भइसकेको छ। आजसम्म नोटबुक एलएममा पिडिएफ फर्मेटमा डाउनलोड भएको छ। मेबी तपाईँको कक्षा सकिने बेलासम्म पिपिटिएक्समा डाउनलोड गर्न मिल्ने गरी यो अगाडि बढिसकेको छ। मैले आज यसलाई एउटा म्यासेज गरेको थिएँ, त्यो म्यासेजको उसले रिप्लाई दिने क्रममा भनेको छ हामी केही समयमै पिपिटिएक्समै डाउनलोड गर्ने गरी त्यो राख्दैछौँ भनेर। यो सबै कुरा हामी गर्नेछौँ। हरि गुरुले ह्यान्ड रेज गर्नुभएको छ। गुरु प्लिज हजुरलाई मैले एकचोटि समय दिएँ। ओके
गुरु हरि ओम नमस्ते। मैले के भन्न चाहेँ भने यो जुन आज दुई दुईवटा डिभाइसलाई हजुरले अथोरिटी दिनुभएको छ, यसमा चाहिँ विशेष गरी यो ल्यापटपमा एउटा अप्सन हुन्छ, यो जुन स्पिकर देखाउँछ त्यसलाई पुरै कट गर्न मिल्छ, हटाउन मिल्छ, बन्द गर्न मिल्छ, तर मोबाइलबाट चाहिँ जति डाउन गरे पनि त्यो आवाज डिस्टर्ब हुन्छ। जस्तै मेरो यो ल्यापटप अन भयो भने यहाँ डिस्टर्ब आउँछ ल्यापटपलाई मैले यसरी।
ओके ओके गुरु, मैले हजुरलाई भनिहालेँ, मसँग ओके गुरु, मसँग मोबाइल नै छ, मेरो मोबाइलमा साउन्ड अफ छ।
हजुर, यो सबैलाई त्यो सिकाइदिउँ भन्न। हजुरसँग ठिक छ, अरूलाई म्युट मात्रै गर्दै गर्दा कुनै बेला चाहिँ खोल्नु पर्यो भने गाह्रो हुन्छ, अरूलाई पनि यो सिकाउँ भन्न खोजेँ, सबैले सिकाउँ भनेर।
ओके, त्यसैले हजुरले मोबाइलबाट जोडिँदै गर्दा त्यहाँ सुरुमै माथिपट्टि माइकको अप्सन हुन्छ, त्यो माइकको अप्सनमा क्लिक गर्ने र तल नो साउन्ड भन्ने बटन आउँछ, त्यसमा क्लिक गरेर जोडिनु हो भने यसको साउन्डै आउँदैन। मैले जति बोले पनि यसमा कुनै साउन्ड आउँदैन, न हजुरले भनेको साउन्ड यसमा आइरहेको छ न मैले भनेको साउन्ड आइरहेको छ, तर काम गर्न चाहिँ मिल्छ।
हजुर।
त्यो काम चाहिँ गर्नु होला, त्यो स्टार्टिङमा गर्नुपर्छ। अहिलेको हकमा यस्तो छ, ह्यान्ड रेज गर्नुलाई केही भएपछि म रोकिहाल्छु। त्यसो हो भने सर म्यामहरू अब हामी सुरु गर्छौँ मोबाइलमा भएको साथीहरूबाट। जो जो साथीहरूले मोबाइलमा काम गर्ने भन्नुभएको छ, साथीहरू केमा जानुहोस् भन्दा प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि हजुरहरूले अरू सर्च गरेको जस्तै गरेर यहाँ सर्च अप्सन लास्टमा छ, देख्नुभएको छ यहाँहरूले। अब सर्च गर्दा टपमा आउँछ NOT notebook LM, click गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्छ। हेर्नुहोस् त, यो सङ्केत भएकोमा हजुरले यसलाई डाउनलोड गर्नुहोला। जसले फर्स्ट टाइम गर्दै हुनुहुन्छ उहाँहरूले यसलाई इन्स्टल गर्नुहोला, पहिला भएको साथीहरूले अपडेट गर्नुहोला। अपडेट गर्नुभयो भने यसमा आएको अपडेट भर्सन तपाईँले प्रयोग गर्न पाउनुहुन्छ। मैले चाहिँ अपडेट गरेँ यसलाई, किनभने आज मात्रै केही चिज नयाँ आएको छ, मैले भनिहालेँ अघि यहाँलाई। यति गर्ने हो। यसपछि हरेक एआई टुलहरू जस्तै गरेर यसलाई पनि कुनै एउटा तपाईँले प्रयोग गरेको गुगलको जिमेलबाट लगइन गर्नुहोला। बाँकी काम सेम छ, मैले यसलाई हटाएँ। अब जान्छौँ हामी ल्यापटपमा भएको साथीहरू। ल्यापटपमा भएको साथीहरूले के गर्नु पर्यो भने यहाँ नोटबुक भनेर एड गर्नु पर्यो नयाँ। यो दुईटा तरिकाबाट गर्न सक्छौँ। एउटा तरिका यहाँ सर्च बारमा जानुहोस्, न्युमा गएर हजुरले यहाँ नोटबुक एलएम भनेर लेख्नुहोस्, आइसक्यो। यसलाई इन्टर गर्नुहोस्, यसको फर्स्ट वान। अब यो एड्रेस बार यहाँ माथि देखाउँछ, देखायो भने यसलाई क्लिक गरेर यसलाई कपी गर्नुहोस् र यहाँ युआरएलमा पेस्ट गरिदिनुहोस्। यसको नाम चाहिँ लेख्नुहोस् यहाँ, युआरएल किन मानेन, ओके यो सबैले गर्नुभएको छ भन्नेहरूलाई, तर यसले मानेन। ओके मेरो यसमा चाहिँ मानेन। यसमा मानेन भनेपछिको उपाय के हुन्छ भन्दा यो 9 डटमा जानु होला। 9 डटमा जानुभयो भने यसलाई इनरोल गर्दै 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 यहाँ चाहिँ नोटबुक एलएम भन्ने हुन्छ। यो अटोमेटिक गुगलले राखेको एउटा सफ्टवेयर हो, यहाँभित्र धेरै सफ्टवेयरहरू छन्। यसलाई क्लिक गर्नुभयो भने यो खुल्छ। खुलिसक्यो भने पहिलो कुरा यसलाई के गर्नु पर्यो, साइन इन गर्नु पर्यो। साइन इन गर्दाखेरि विथ गुगल गर्नु होला। मेरो अलरेडी साइन इन छ, यहाँ यस्तो लेखेर आएको छ, यो साइन इन भएको देखिन्छ। त्यसपछि हजुरहरू यो सेटिङ भन्ने अप्सनमा जानु होला। सेटिङमा धेरै कुरा केही पनि छैन, एउटा मात्रै हो। यो सेटिङ मोबाइलमा भएको साथीहरूको हुँदैन, उहाँहरूले के गर्ने म भन्छु। सेटिङमा गएपछि यो डिफल्ट छ नि, यो डिफल्ट अप्सनमा क्लिक गरेर हजुरले ल्याङ्ग्वेज छान्न सक्नुहुन्छ। इनरोल गर्दै गर्दै जानु होला। डिफल्टमै गऱ्यो भने फरक चाहिँ पर्दैन, फेरि यो सेटिङमा जानुपर्छ भन्ने पनि छैन। हजुरले इङ्ग्लिसमै गर्न चाहनुभयो भने त्यही नै ठिक हुन्छ, तर म नेपाली ल्याङ्ग्वेजमा गर्छु भन्नुभयो भने नेपाली सिलेक्ट गरिसकेपछि हामी अक्सर काम गर्छौँ, काम गरिसकेपछि एउटा काम चाहिँ बोल्छौँ। यो सेभ भन्ने अप्सन हेर्नु त, यो सेभ भन्ने अप्सन एउटा, यो फन्ट चेन्ज गरेको ठाउँ चाहिँ यहाँबाट हामीले यो दुईटा कुरा चाहिँ ख्याल गर्नु पर्ला। यो यहाँ नेपाली चाहिँ देखियो, तर यसलाई सेभ गरिएन भने यो फेरि के हुन्छ, डिफल्टमै गएर बस्छ। एकचोटि सेभ गर्नुभयो भने फेरि सेभ गर्नु पर्दैन, त्यसपछि काम गर्ने। मैले सेभ गरेँ, यति काम भयो यसको सेटिङको कस्टमा। मैले यसलाई रोकेँ। यहाँसम्मको कुरामा कसैको केही छ भने प्लिज मलाई। हामीले काम गर्दाखेरि हामीलाई चाहिने केही फिचरहरू छ, यसमा धेरै कुरा केही पनि छैन खासै। जब तपाईँ क्रिएट न्यूमा जानुहुन्छ, क्रिएट न्यूमा गइसक्नुभयो भने यहाँ केही फिचरहरू देखिन्छ। पहिलो कुरा त यहाँ यो खालको इन्टरफेस आयो, यहाँ हेर्नुहोला। यहाँनिरपट्टि हेर्नुहोस् त, यो एउटा हामीले ख्याल गर्नुपर्ने कुरा यहाँ हो। यो भनेको के हो भने यसलाई हामीले स्रोत दिएर आजसम्म एआई को दुनियाँमा यो जतिको त्यो रेलिभेन्ट अर्को छैन, किनभने स्रोतमा काम गर्छ कि हजुर हामीले जे स्रोत दिन्छौँ दिएको स्रोतलाई बाट यसले हामीलाई के चाहिन्छ त्यो आउटपुट चाहिँ दिने हो। स्रोत दिने तरिकाहरू के के छन् भन्दा पहिलो कुरा अपलोड फाइल, तपाईसँग भएको पिडिएफ फाइल, तपाईले खिचेको फोटा यो अपलोड फाइलमा गएर अपलोड गर्न सक्नुहुन्छ र त्यसबाट तपाईलाई के चाहियो त्योबाट निकाल्न सक्छौँ। अर्को वेबसाइट भन्ने छ। वेबसाइटमा दुईटा कुरा छ, एउटा मोनिटाइज भएको युट्युब च्यानलको लिङ्क वा कुनै वेबसाइटमा गएर त्यो वेबसाइटको लिङ्क ल्याएर पनि हामी त्यसको बारेमा काम गर्न सक्छौँ। अर्को तरिका भनेको तपाईले गुगल ड्राइभमै केही कुरा राख्नु भएको छ भने त्यहाँको लिङ्कलाई ल्याएर पनि हामी यहाँ काम गर्न सक्छौँ। अर्को भनेको हजुरसँग भएको टेक्स्टहरूलाई कपी गरेर पनि हामी यसलाई दिन सक्छौँ। यसरी दियौँ भने यसले काम गर्छ। अर्को यसैमा थप हेर्नुहोस्, यसको यहाँ केही फिचरहरू थोरै कुरा गरौँ यसको बारेमा। अर्को हामीले ख्याल गर्नुपर्ने कुरा यहाँ छ, यो वेबमा जानुभयो भने यहाँ तपाईँलाई यो ड्राइभ र वेब छान्न दिन्छ, केबाट काम गर्दै हो यो गर्न सक्छौँ। अर्को यहाँ हेर्नुहोस् त, यसलाई क्लिक गर्नुभयो भने डिप रिसर्च गर्ने हो कि फास्ट रिसर्च गर्ने हो, यसलाई तपाईँले दिन सक्नुहुन्छ अर्डर। यदि डिप रिसर्च गर्ने भने त्यही गर्नुहोस्, यसले डिपली खोजिदिन्छ कन्टेन्टहरू। यसमा यति मात्रै कुरा छ। अब मैले यसलाई हटाएँ, यसलाई हटाएपछि फेरि केही कुराहरू देखिन्छ। नोटबुक एलएमको समग्र पार्टलाई हामी तिनवटा भागमा विभाजन गरेर हेर्न सक्छौँ। त्यो तिनवटा भाग भनेको एउटा यो बिचमा भएको च्याट, यहाँ तपाईँले जति पनि योसँग कुरा गर्न सक्नुहुन्छ एउटा। अर्को भनेको यो स्टुडियो भाग हो, अहिले सबै खाली छ, केही पनि देखाएको छैन, हेर्नु होला। अर्को भनेको यो सोर्सेस, यो तिनवटा भाग छ। तिनवटा भागमा हामीले काम गर्छौँ। अहिले यो सबै यहाँ पनि केही देखिँदैन, यहाँ पनि केही देखिँदैन। कहिले देखिन्छ भन्नुहुन्छ भने
स्क्रिन देखिरहेको छैन यता।
स्क्रिन देखिएको छैन?
ए छैन सर, म त मेरो मात्र होला भनेर।
स्क्रिन सरेको छैन सर, हजुरले कहाँ देखाउँदै हुनुहुन्छ, इन्डिकेट गर्दै हुनुहुन्छ, त्यो देखिएको छैन सर।
देखिएको छैन सर।
सरको क्रसरले त्यो देखाउनु पर्यो, देखाएपछि देखिन्छ सर।
होस्ट।
केही पनि देखिएन अहिलेसम्म भनेको कता कर्सर पुग्यो हेरे हेरै भयो सर।
Okay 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 okay
सायद हजुरको कर्सर सरेको छैन होला सर।
बल्ल आयो सर। देखियो सर।
अहिले देख्नुभयो?
आयो।
ओके, यहीँ छु म। फेरि सुरुबाट गएँ। यसको समग्रलाई तीन भागमा विभाजन गरिएको छ। त्यो तीनटा भाग के के भन्ने बुझौँ। यो स्टुडियो एउटा हामीले काम गर्ने ठाउँ भनेको यहाँ हो। अर्को च्याट, अर्को भनेको सोर्सेस। यो तीनटा भागमा हामी काम गर्छौँ। अहिले यो सबै हाइड छ, हेर्नुहोस् यहाँ केही पनि लेखेको छैन, यहाँ पनि केही पनि छैन। यो यस्तो किन आयो भनेर चाहिँ कन्फ्युजन नहुनु होला। हामीले स्रोत नदिएसम्म यो दुईटा भाग चाहिँ खुल्दैन। जब हामीले स्रोत दिन्छौँ, स्रोत दियौँ यहाँ भने यो एड स्रोतबाट हामी स्रोत दिन सक्छौँ। स्रोत दिएपछि बल्ल यसले बाँकी काम चाहिँ गर्छ। अनि यहाँ यो स्रोतको यहाँ केही कुरा लेख्छ, त्यसपछि यहाँ तपाईँलाई केही क्वेसनहरू दिन्छ, तपाईँले त्यही पनि यसमा कुरा गर्न सक्नुहुन्छ। अर्को यहाँ स्टुडियोमा छ, स्टुडियोबाट तपाईँले अडियो जेनेरेट गर्न सक्नुहुन्छ, दुईजनाले कुरा गरिरहेको संवाद। अर्को भिडियो जेनेरेट हुन्छ, माइन्ड म्याप हुन्छ, रिपोर्ट हुन्छ। रिपोर्टमा धेरै तरिकाको रिपोर्ट छ। लोकेन्द्र गुरु भन्नु त।
यो अहिले अघि त अर्कै पेज थियो, अहिले फेरि क्रसरमा यो पेज। हाम्रोमा त त्यो कताबाट आउने भन्ने थाहा भएन त सर, यो कताबाट फेरि आयो? अघि त अपलोड फाइल वेबसाइटको कुरा, वेबको फास्ट रिचार्जको कुरा भइरहेको थियो,
यस्तो गुरु
यो फेरि कताबाट आयो थाहै भएन सर।
सबै कुरा थाहा भइहाल्छ नाति चाहिँ। यो यस्तो भएको गुरु, हजुरले हेरेको यो हो, अघि हेरे यही पेज हो, यही पेज हो।
हो,
मैले यहाँबाट इन्टु गरिदिएँ, इन्टु गरिदिएपछि यो पेज आयो।
हस्।
फेरि हामीले एड सोर्सेसमा गयो भने त्यही पेज आउँछ यो। ओके, मैले यहाँबाट इन्टु गरिदिएको मात्रै। सोर्सेसमा हामीले कन्टेन्ट दिने हो, यसलाई खासै धेरै कन्टेन्ट दिन चाहिँ सकिँदैन। आजसम्मको मितिमा 900वटासम्म किताबहरूलाई दिन सकिन्छ। यसलाई 900वटा यस्तो रामायण जस्ता बुकहरू होइन, 900सम्म स्रोत दियौँ भने यसले त्यो 900 स्रोतबाट कुन किताबको तपाईँलाई के चाहिएको भन्ने कुरा उसलाई सोध्नुभयो भने किताबको पेज नम्बर शुद्ध भनिदिन्छ। फलानु बुकको पेज नम्बर यतिबाट यो कुरा मैले तिमीलाई दिएको भनेर भनिदिन्छ। यसरी काम गर्छ। त्यसैले अब हामीले ठुलो ठुलो किताबहरू जस्तो बजेटकै कुरा गर्नुभयो भने 5 वर्ष यताको बजेटमा कुन क्षेत्रमा कति पैसा चाहिँ खर्च गरेको थियो भनेर हेर्नु पर्यो भने इजिली गर्न सक्छौँ। संविधान सबैले चाहिन्छ। संविधानकै कुरा गऱ्यौँ भने नेपालको संविधानको बारेमा कुन पेजमा के कुरा छ सबै कुरा गर्न सक्छौँ। यो स्रोत कसरी राख्ने मैले तपाईँलाई भनिसकेँ। त्यसपछि स्रोत राखेपछि यो च्याटमा आउँछ, यो कुरा गर्ने ठाउँ भयो। यो यसको स्टुडियोको कुरा चाहिँ यहाँ धेरै छ। हरेक चिजमा हामी काम गर्छौँ अहिले। यहाँसम्मको कुराकानी क्लियर छ हजुर? केही छ भने यहाँसम्म भन्नु पर्यो। अब हामी काम गर्छौँ।
यस सर, जस्तै यो सेयर गरेको स्क्रिनमा जुन देखिरहेको छ एकै ठाउँमा सोर्स च्याट र स्टुडियो भन्ने एउटैमा पेज खोलिरहेछ क्या तल। ल्यापटपै पछि फरक हो कि कतै जान भुलेको? हाम्रोमा त सोर्स, मेरोमा त सोर्स छुट्टै, यो च्याट खोल्यो भने छुट्टै, फेरि स्टुडियो छुट्टै, छुट्टै अप्सन छ त सर। एउटैमा देखिरहेको छैन जसरी यहाँ देखिरहेको छ।
सेयर गर्नु त गुरु।
देखिरहेको छ, देखिरहेको सर?
देखिएको छ।
यो च्याट छुट्टै छ, यहाँ स्टुडियो छुट्टै, यहाँ सोर्स छुट्टै।
यसलाई फुल स्क्रिन गर्नु त गुरु पहिला।
Full screen sir.
के भयो गुरु?
यो फुल स्क्रिन गर्दा फुल स्क्रिन पछिको समस्या रहेछ यसमा, त्यही हो सर।
हजुर, क्लियर गुरु? हस्,
Clear sir.
Okay, अरू कसैको केही छ प्लिज? अन्त नेपालको संविधान 2072 भन्नुहोस्, यसलाई इन्ट्रो गरिदिनुहोस्। यसले आफै खोज्छ। अब यसले स्रोतहरू खोज्दैछ, गुगलबाट खोज्ने हो। यसले थोरै समय लिन्छ।
अब यहाँ तलपट्टि इम्पोर्ट भन्ने आउँछ, इम्पोर्टमा क्लिक गर्नुभयो भने अब बल्ल यसले काम गर्छ। अब देखियो नि, हेर्नु त, स्रोत देखियो, च्याट देखियो, स्टुडियो देखियो, तल हेर्नु त मोबाइलको साथीहरू यसरी देखिन्छ। अब हामीले च्याटमा क्लिक गरेर च्याट खुल्छ, स्टुडियोमा गएपछि स्टुडियो खुल्छ कि सेम कुरा। अब यसले यहाँ हेर्दैछ, थोरै टाइम लिन्छ। मोबाइलको कुरा यसले काम गर्दैछ, गरिराखोस्। मैले यसलाई स्क्रिन सेयरलाई अफ गरेँ, यताबाट जाउँ हामी। अब यसमा पनि सेम काम गर्छौँ, हामीसँग भएको कन्टेन्ट पनि दिन सक्छौँ। हामीसँग कन्टेन्ट छ भने, कन्टेन्ट छैन भने यहाँ सर्च पनि गर्न सक्छौँ। सिधै सिधै यहाँ सर्चमा क्लिक गरेर हजुरले सर्च गर्न सक्नुहुन्छ। मैले एड सोर्सेसमा गएर अहिलेको हकमा म के गर्छु भन्दा मसँगै भएको एउटा फाइललाई यहाँ पठाउँछु, अपलोड फाइल। सिकाइ सँगसँगै अर्को एउटा कुरा पनि जानिने भएको कारणले गर्दा मैले अहिले अपलोड गर्ने फाइल अलि फरक टाइपको फाइल पठाउँछु यसलाई। यो एकिगाई भन्ने जापानिज भाषामा लेखिएको एउटा किताब छ मसित यहाँ। मैले यो किताब यसलाई स्रोतको रूपमा दिएँ। यो यहाँ घुमिसकेर चिन्ह लाग्यो भने बल्ल यहाँ यसले आफै लेख्छ। हेर्नु होला, यसले यहाँ आफै लेख्छ। यहाँ लेख्दा बित्तिकै यो साइड पनि खुल्छ। अहिले सब हाइड छ। यो पिडिएफ फाइल आइसक्यो। अब एक किसिमले यसले काम गर्न सुरु गर्छ। लेख्न सुरु गर्यो, आफै लेख्छ यसले। अब यो लेखेकोलाई यहाँ लेखेको छ नि, यहाँ यसको नाम के राख्ने भन्ने हजुरलाई लाग्छ। नाम राख्नको लागि केही गर्नु पर्दैन, यो जे हो त्यही नाम दिन्छ। यहाँ रिफ्रेस भन्ने बटनमा क्लिक गर्नुभयो भने यो रिलोड गर्दा बित्तिकै यसले नाम लेखिहाल्छ। अब एकिगाई लामो र सुखी जीवनको जापानी रहस्य हो यो किताबको नाम। नेपालीमा यसले टाइप गरिदियो। किताब सबै अङ्ग्रेजीमा छ, यसले नेपालीमा गरिसक्यो। अब यो किताबको खास कुरा के हो भन्ने कुरा तपाईँलाई हेर्न मन लाग्यो, यति मात्रै गरे पनि पुग्छ। हेर्नुहोस्, एकिगाई भनेको के हो, यसले लामो जीवनमा कसरी मद्दत गर्छ, यही प्रश्न जान्न मन लाग्यो, यहाँ क्लिक गर्नुहोस्, यसले यही प्रश्नको उत्तर दिन्छ। होइन तपाईँलाई यो किताबको बारेमा थप केही कुरा चाहिएको भने फेरि यहाँ टाइप गरेर हजुरले के खोज्नु हो, के चाहिने हो, जे चाहिन्छ हामी त्यो सर्च गर्न सक्छौँ। यतापट्टि यो काम हुँदै गर्छ। अब यो अडियो सुन्नको लागि मैले यसमा क्लिक गरिदिएँ, हेर्नुहोस् स्टुडियोमा गएर यसलाई काम गर्न दिइसकेँ होइन, भिडियोको पनि यसलाई काम गर भनेर दिइसकेँ। तर भिडियोमा दिँदाखेरि यसले के भन्छ भन्दा तिमीलाई कस्तो भिडियो चाहियो भनेर सोध्छ क्या। यहाँ सोध्छ। तपाईँले यो भिडियोलाई पनि आफ्नो अनुकूल निर्माण गर्न सक्नुहुन्छ, प्रम्प्ट दिएर काम गर्न सक्छौँ। मैले यसमा क्लिक गरेँ, त्यसपछि यसमा क्लिक गरेँ, यो स्टाइल चाहियो भने। अब यहाँ प्रम्प्टमा हजुरले आफूले केही प्रम्प्ट दिन सक्नुहुन्छ, कस्तो चाहिएको तपाईँलाई भिडियो भनेर प्रम्प्ट दिनु भने यसले काम गर्छ। तर अहिले मैले केही पनि गरेन, यसैले दिएको प्रम्प्टमा काम गर्दै भने हेर्नु है, भिडियोको काम भयो। माइन्ड म्यापमा यसलाई क्लिक गरिदिन्छु, यो पनि काम गर्दै भन्छु। फ्ल्यास कार्ड पनि क्लिक गर्दै भन्छु, क्विज पनि क्लिक गर्दै भन्छु। रिपोर्टमा म यसलाई के भन्छु भन्दा रिपोर्टमा क्लिक गर्नु, धेरै रिपोर्ट छ यहाँ हेर्नुहोस्। यो तपाईँले हरेकमा काम गराउन सक्नुहुन्छ। यसलाई के गराउने भनेर म अहिले क्रिएट your one भनेको तिम्रो आफ्नो नोट बनाऊ भनेको यसले म त्यही नोट बनाउँदैछु। यहाँ इक्जाम्पल दिएको छ, यहाँ प्रम्प्ट दिएर हामीले केही कुरा लेख्न सक्छौँ। यसमा अहिले मैले के लेखेँ भने दिएको स्रोतलाई बुँदागत रूपमा अध्ययन नोट तयार गरिदिनु भनेर मलाई बुँदागत रूपमा यसको खास जिस्ट कुरा के हो त्यही पढ्नको लागि तयार गरिदिनु भने उसले तयार गर्दैछ। अब यो इन्फोग्राफीमा क्लिक गर्दा बित्तिकै यसले के गर्छ त भन्दा तपाईँलाई इन्फोग्राफीको रूपमा एउटै पोस्टरबाट सबै किताबको बारेमा बुझ्ने गरिदिन्छ। यो इन्फोग्राफीलाई पनि तपाईँले आफ्नो अनुकूल चेन्ज चाहिँ गर्न सक्नुहुन्छ।
यदि चेन्ज गर्न चाहनुभयो भने चेन्ज गर्न सक्नुहुन्छ। स्लाइडको कुरा त यति धेरै कुराहरू छ स्लाइडमा अहिले यो नयाँ आएको, हामी धेरै काम गर्न सक्छौँ। मैले अहिलेको हकमा यो इन्फोग्राफी र स्लाइडलाई थोरै चेन्ज गर्छु। मसँग एउटा प्रम्प्ट छ मेबी यहाँ। मैले यसलाई स्लाइड गराउनु भन्छु। स्लाइडमा यो यहाँ क्लिक गरेँ। अब यहाँ तपाईँको हेर्नु त सर्ट गर्ने हो कि डिफल्ट कि लङ भन्ने छ, तर हजुरकोमा लङ भन्ने अप्सन नदेखाउन सक्छ लङ, तर यो दुईटा देखाउँछ फ्री भर्सन भएको कारणले गर्दा। अनि जो जो साथीहरू मोबाइलमा हुनुहुन्छ नि, मोबाइलमा हजुरले काम गर्दै गर्दा ल्याङ्ग्वेज त्यहाँ चाहिँ चेन्ज हुँदैन, तर यहाँ क्लिक गर्नु भने यहाँ आउँछ यो चुज ल्याङ्ग्वेज भन्ने आउँछ, अनि यहाँबाट हजुरले ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ है त। मोबाइलको साथीहरूले यो काम गर्दा मात्रै ल्याङ्ग्वेजमा आउँछ है त। नेपाली मैले यसलाई लङ नै गराएँ, ल लामै स्लाइड बनाइदिएँ भने पैसा तिरेको छ, यसले गरिदिइहाल्ला। जेनेरेट गरेँ एउटा काम मैले यसलाई के गरेँ, एउटा स्लाइड चाहिँ प्रेजेन्टेसनको लागि दिएँ, म अर्को स्लाइड पनि यसलाई बना भन्छु। अर्को स्लाइड के बना भन्छु भन्दा यसकोबाट क्वेसन एन्सर बनाइदिए भन्छु म यसलाई, एमसिक्यू तयार गर्दै भन्छु। यो चाहिँ मैले डिफल्ट नै राखेँ, यसले यो काम गर्यो। अब इन्फोग्राफीको कस्टमा इन्फोग्राफी हजुरलाई कस्तो चाहियो भनेर हजुरले यहाँबाट फेरि यसै गरी प्रम्प्ट दिएर केही चेन्ज गर्न पनि सक्नुहुन्छ। मलाई दुईटा रोमा दिएँ होइन, एउटामा यसको महत्त्व, अर्कोतिर यसको प्रयोग कसरी गर्ने भन्ने कुरा अथवा तुलना गर्ने कुरा, एभ्रिथिङ जे पनि हामी गर्न सक्छौँ। तर म बाई डिफल्ट अहिले केही पनि गर्दैन। अब यसलाई कुनमा लैजाने, यो ल्यान्डस्केप गर्ने हो कि होइन स्क्वायरमा गर्ने कि सबै छान्न मिल्छ। मैले यसलाई क्लिक मात्रै गर्दै यसले जे दिन्छ यसैले दिएको काम गर्छौँ भनेर। अब यो सबै गर्न थोरै समय चाहिँ यसले लिन्छ। यतातिर अघि सोधेको प्रश्नको उत्तर यसले दिइसक्यो, प्रश्नको उत्तर हेर्नु त यहाँ दिइसक्यो यति। अब थप तपाईँले यसैबाट फेरि के एकीगाई र फ्लो बीच कस्तो सम्बन्ध छ भनेर यही प्रश्नबाट पनि काम गर्न सक्नुहुन्छ, नयाँ प्रश्न पनि लिन सक्नुहुन्छ। यहाँ म्यामको ह्यान्ड रेज भएको छ, म एकछिन म्यामको कुरा सुन्छु। Okay please.
Sir, एकचोटि ब्लग पनि बनाएर हेरौँ न कस्तो हुँदो रहेछ, कसरी बनाइँदो रहेछ यहाँबाट।
ब्लगमा गएर हजुरले फेरि प्रम्प्ट दिनुपर्छ कि म्याम, हजुरले के ब्लग बनाउने हो भन्ने कुरा प्रम्प्ट हामीले कुरा गऱ्यौँ नि त, त्यो प्रम्प्ट दिनुभयो भने बन्छ।
हजुर हजुर। ए, यसैमा छ त सर, देखिनँ त मैले अघि।
केमा?
यसो झलक्क आएको थियो।
छ नि, छ नि, फेरि देखाउँछु त्यो त म देखाइहाल्छु फेरि।
त्यो भिडियो अडियो के के बनाउने भनेर थियो नि सर साइटमा।
त्यो रिपोर्टमा गएपछि देखिन्छ म्याम, रिपोर्टमा क्लिक गरेपछि रिपोर्टभित्र छ ब्लग चाहिँ, बाहिर छैन, त्यस कारणले रिपोर्टमा जानुभयो भने बन्छ।
ए। ए, त्यो त। ए, अनि त्यसलाई प्रम दिनु पर्यो भने सर?
प्रम्प्ट त पऱ्यो नि म्याम, मैले भने नि आउटपुट भनेकै प्रम्प्ट हो कि हजुरले कस्तो प्रम्प्ट दिनुहुन्छ त्यही अनुसारले आउटपुट दिने हो।
यो। हजुर।
त्यो प्रम्प्टिङ चाहिँ सबैमा आवश्यक पर्छ, तर प्रम्प्ट नदिएर पनि सिधै ब्लकमा क्लिक गर्नु, त्यसले एक खालको त दिन्छ, फेरि दिइसकेपछि त्यसलाई फेरि रिप्रम्प्टिङ गर्न मिल्छ कि यसलाई थप यो गरिदिए भनेर भन्न चाहिँ मिल्छ।
ए। हजुर। ए। ए, यसै यो यो एकागाईकै हेरौँ भनेर नि सर, ब्लग कस्तो नि बनाउँदो रहेछ यसले भनेर नि।
त्यति मात्रै होइन, के के गर्छ गर्छ अब के गर्नु, त्यसैले यो सबै कुरा ओके
ल हस् सर, हस्। हजुर। हस्, thank you sir.
यसले काम गरिरहेको छ होला। मैले फेरि स्क्रिन सेयर गरेँ। ल, यसले के के काम गरिसकेको छ, गरिसकेको काम हेरौँ। यो यहाँ यो घुमिरहेको बेला काम भइरहेको भन्ने बुझ्नुपर्छ है त। यहाँ स्टुडियोमा गएपछि त्यसले अब काम गर्दैछ नि त, यहाँ धेरै काम गर्दैछ, तर तिनवटा कुरा चाहिँ गरिसक्यो। यो एकीगाई, खुसी र दीर्घायुको माइन्ड म्याप तयार गरिदियो। माइन्ड म्याप भनेको के हो भने सर म्यामहरू, एउटै चिजबाट सबै चिज हामीले हेर्न सक्ने कि सर्टमा हेर्ने चिज हो कि। एकीगाई भने के, यहाँ क्लिक गर्नुहोस्, यसले यहाँ एकीगाईको अर्थ भन्यो। अब एकीगाईको अर्थ के हो तपाईँलाई जान्न मन लाग्यो, यहाँ क्लिक गर्नुहोस्। यसले भने जीवनको उद्देश्य सधैँ व्यस्त रहनुको खुसी, बिहान उठ्ने कारण नै एकीगाईको खास अर्थ हो। किन हामी बिहान उठ्नुपर्छ, किन व्यस्त हुनुपर्छ, जीवन के हो भन्ने कुरा भयो।
यसलाई मैले क्लिक गरेँ फेरि यहाँ। अब दीर्घायु र स्वास्थ्यका रहस्य भने चाहिँ यहाँ क्लिक गर्नुहोस्, के के छ हेर्नुहोस् त, यसरी एभ्रिथिङ। अनि यसलाई डाउनलोड गर्न मिल्छ कि मिल्दैन भन्नुहुन्छ, डाउनलोड गर्न मिल्छ। डाउनलोड त्यति हुन्छ जति सो भएको छ। अहिले मैले डाउनलोड गरेँ भने एक यो र यो मात्रै डाउनलोड हुन्छ। डाउनलोड गरेँ भने भइसक्यो, डाउनलोड देखाएँ तपाईँहरूलाई, यति मात्रै हुन्छ। अब यसलाई तपाईँले स्लाइडमा लगेर राख्न मिल्यो, तर अब स्लाइडमा लगेर राख्ने दुःखै गर्नु पर्दैन। त्यसको लागि हामीले खतरा जादु अहिले एकैछिनमा हेर्छौँ नि। माइन्डम्यापको कुरा यति गरौँ, यसले जे गरिसक्यो त्यही गरौँ। अब अर्को यसले गरिसकेको कुरा के छ यहाँ हेर्नुहोस् त। अर्को यसले गरिसकेको काम भनेको इन्फोग्राफी पनि तयार गरिसक्यो, फ्ल्यास कार्ड तयार गरिदियो। फ्ल्यास कार्ड भनेको टिचिङ फिल्डमा भएको साथीहरूलाई अलि आइडिया छ होला। यो फ्ल्यास कार्ड भनेको के हो भन्दा प्रश्न देखाउने अनि त्यसको उत्तर खोज्न हामी केटाकेटीलाई त्यो शब्दपत्ती प्रयोग गर्थ्यौँ नि त, त्यही शब्दपत्ती हो। यसले खासै धेरै शब्दपत्ती चाहिँ बनाइदिन्न होइन, हामीलाई त्यति धेरै बनाउन, यसले जम्मा 74वटा मात्रै दिएको छ। अन्त बाँच्नुको उद्देश्य वा सधैँ व्यस्त रहनुको खुसी के हो भन्ने भयो। अब यसलाई नेक्स्ट गर्नुहोस्, गठित गर्नुहोस्, फेरि अर्को क्वेसन आयो। यसको एन्सर हेर्नु पऱ्यो भने यहाँ क्लिक गर्नुहोस्, एन्सर देखाउँछ। फेरि नेक्स्टमा जानुहोस्, नेक्स्ट क्वेसन, फेरि त्यसको एन्सर। छलफल गराउँदै काम गर्न सक्ने यो एकदमै राम्रो टुल छ कि अहिले हामीसँग सबैसँग छ। यसलाई पनि डाउनलोड गर्ने कुरा सेम छ, अहिले यो डाउनलोड अप्सन राखिसकेको छ, हजुरले डाउनलोड गर्न सक्नुहुन्छ यसको कुरा। अब प्रश्न उत्तर यसले तयार गरिदिएको छ, केही प्रश्न उत्तर। प्रश्न उत्तरमा जाउँ। प्रश्न, त्यसको चारवटा अप्सन दिएको हुन्छ। हजुरले चारवटा अप्सनबाट उत्तर चाहिँ यसले दिन्न, फेरि यहाँ यसले हिन्ट्स चाहिँ दिन्छ। हेर्नुहोस् यहाँ हिन्ट्स दिएको छ। अब यो हिन्ट्सबाट तपाईँले बुझ्न सक्नुहुन्छ भने it's okay, बुझ्नु भएन भने के गर्ने भन्दा कुनै एउटामा क्लिक गरियो भने यसले राइट र रङ बल्ल भन्छ कि। अब यहाँ मैले क्लिक गरेँ, ए राइट भन्यो। यदि मैले बीमा क्लिक गरेको भए बी रङ बन्थ्यो, तर एमा फेरि देखाइन्थ्यो राइट भनेर कि। यस्तो प्रश्नहरू यसले अलरेडी काम गर्न सक्छौँ हामी। यो 10वटा प्रश्नहरू मल्टिपल चोइस प्रश्नहरू तयार गरिदिएको छ। अब कहीँ स्लाइड बनाउनु परेन कि कहीँ केही गर्नु परेन, कन्टेन्ट राखिदिनुहोस्, सकिहाल्यो। कन्टेन्ट छैन हजुरसित, हातले लेखेको केही किताबमा केही लेख्नुभएको छ कपीमा, त्यसलाई फोटो खिच्नु, त्यही राखिदिनुहोस्, त्यसको खतरा स्लाइड बनाइदिन्छ। के गर्नु, यस चिजहरू सबै छ। त्यसपछि हाम्रो प्रश्न उत्तर भयो, यो पनि भयो, अरू काम गर्दैछ। इन्फोग्राफी तयार गरिदिइसक्यो यसले आफ्नै स्टाइलमा। पोस्टर हो इन्फोग्राफी भनेको। हेर्नुहोस्, एकिगाईको रहस्य के हो भन्ने कुरा यति एउटा चित्र हेऱ्यो भने पुरै पुगेन त हजुर, जति ठुलो गराउनुहोस् यसलाई जे गर्नुहोस्, एभ्रिथिङ is done. यसलाई चेन्ज गरेर अरू अरू स्टाइलमा गराउँछु भने पनि गराउन पाउनुहुन्छ। मलाई यतातिर यो दुईवटा मात्र राखिदिउ तिमीले, यतातिर तिनवटा राखिदिउ, मलाई चित्त बुझेन, यता पनि तिनवटा यता पनि तिनवटा राखिदिउ भन्नुहोस्, यसले तिनटै राखिदिन्छ कि। सबै एडिट गर्न मिल्छ, रिप्रम्प्टिङ गर्न मिल्छ। त्यसपछि यो अघि हामीले नोट भनेको थियौँ नि, नोट तयार गरिदिइसक्यो हेर्नुहोस्।
सर, यो रिप्रम्प्टिङ कसरी गर्ने? जस्तो
भन्छु म्याम, म अहिले त्यहाँ पुग्छु। अहिले रिप्रम्प्टिङ भन्ने चाहिँ ख्याल गरिसक्यो, अहिले म पुग्छु। ओके, अन्त मैले लेखेको यसलाई के भनेको थिएँ भन्दा एकिगाईको बारेमा नोट तयार गरिदिए भनेको थिएँ नि, यसले नोट तयार गरिदियो हेर्नुहोस् पढ्नको लागि टोटल। अब यो किताब मार्केटमा किन्दा डलर तिर्नुपर्छ, अब यहाँ यत्तिकै पढ्न पाइयो, नेपालीमै अनुवाद गरिदिनु पनि केही गर्नु परेन हेर्नु त, मजासँग यसले काम गरिदियो। अब यसलाई तपाईँले आफ्नो बनाउनु मन लाग्यो, कपी गर्नुहोस्, त्यसपछि एउटा फाइलमा नयाँ वर्ड फाइल खोल्नुहोस्, नयाँ वर्ड फाइल खोल्नुहोस्, वर्ड फाइल यसमा पेस्ट गरिदिनुहोस्। अब यसको साइज मिलाउने कुरा त हजुरले गरिहाल्नुहुन्छ। अब हजुरलाई मनपर्ने फन्ट के हो त्यो फन्ट गर्नुहोस्, मलाई मनपर्ने फन्ट यो हो। त्यसपछि यसको फन्ट साइज चाहिँ पढ्नको लागि सजिलो 14 हुन्छ, मैले 14 बनाएँ। यसलाई एडजस्ट गरिदिनुहोस्। त्यसपछि यहाँ गएर यो स्पेस सब रिमुभ गरेर ट्याक्क किताब स्टाइलको बनाइदिनुहोस्। अब यो मेबी अहिले यो पोर्ट्रेटमा ल्याइदिनुहोस्। ल हेर्नुहोस्, अब अझ एउटा काम बाँकी नै छ, यसले चाहिँ काम गरेन जस्तो छ। ओके, अब हेर्नुहोस् त, अब बनेन राम्रो नोट बनेन, अब जसरी पढे पनि भएन यसरी अन्त एकैछिनमा। यसरी हामी यसलाई काम गर्न सक्छौँ। यसलाई सेभ गरेर राखिदिनुहोस्, पछि केही कुरा थप्नु पर्यो भने थप्दै जान चाहिँ हामी सक्छौँ। त्यसपछि यसले के काम गर्यो अरू भन्ने कुरा हेरौँ। त्यसपछि यसले गरेको काम, एउटा स्लाइड पनि तयार गरिसक्यो, दुईटा स्लाइड तयार गरिसक्यो। अब यो स्लाइडमा एकचोटि स्लाइड हेरौँ अनि काम गरौँ है त। ल हेर्नुहोस्, एकिगाई लामो र खुसी जीवनको रहस्य भनेर यसले कस्तो मजाको स्लाइड बनाइदियो। अब तपाईँले नेक्स्टमा जानुहोस्, 2 3, हेर्नुहोस् इमेज सहित। अब कहीँ खोज्नुपर्छ छुट्टै इमेज। ल हेर्नुहोस्, अब यो कुन डिजाइनमा गराउने, यो डिजाइन चाहिँ हजुरले दिनुपर्छ। ल हेर्नुहोस्, हाँस्नुहोस्, हाँसो नै औषधि हो। आजको दिनलाई पूर्ण रूपमा बाँच्नुहोस्, आफ्ना औँलाहरूलाई सधैँ व्यस्त राख्नुहोस्। यसरी 15वटा स्लाइड तयार गरिदियो यसले यो बुकको समरीको रूपमा। यसलाई मैले हटाएँ। अब अर्को पनि यसले तयार गरिदिइसकेको छ। क्वेसन भनेको थियौँ नि हामीले, क्वेसन हेर्नुहोस् त। प्रश्न नम्बर 1, यसको 4वटा विकल्प दिएको छ। प्रश्न नम्बर 2 फेरि 4 विकल्प, प्रश्न नम्बर 3 यसरी मजाले दिएको छ। अब 10वटा प्रश्न, त्यसपछि उत्तर एन्सर के दियो। यसरी हामी काम गर्न सक्छौँ। अब एडिट कसरी गर्ने भन्नुभएको थियो, एडिटमा जान्छु म। एडिट गर्नको लागि हजुरले यो तिनवटा डटमा क्लिक गर्नुहोस्। तिनवटा डटमा क्लिक गरेपछि यहाँ रिभ्यू भन्ने अप्सन छ, हेर्नु त। यो रिभ्यू भन्ने अप्सनमा ए मैले तपाईँसँग कुरा गर्दै थिएँ नि अघि, हेर्नुहोस् डाउनलोड पावर पनि आइसक्यो। यो 1 घन्टा अघिसम्म थिएन, 1 घन्टा अघिसम्म पिडिएफ मात्रै थियो, अहिले आइसक्यो पिपिटिएक्स। अब के गर्नै परेन त, सिधै पावर पोइन्ट हेरौँ न। यति छिटो अपडेट गरेको छ, यति छिटो अपडेट गरेको छ यसले आफूलाई, कुरै नगर्नुहोस्। अब केही दिनभित्र तपाईँले तयार गर्ने भिडियो पनि यसबाट तयार गर्न मिल्ने गरी काम गर्दैछ कि भिडियो जो तपाईँ पोस्ट गर्दै हुनुहुन्छ नि, युट्युब च्यानलमा पोस्ट गर्ने भिडियो चाहिएको छ नि हजुरलाई, अब त्यो भिडियो तयार गर्दैछ यसले। यसलाई मैले एडिट गरेँ। अघिल्लो ब्याचसम्मको साथीहरूलाई मैले यसलाई लगेर हजुर क्यानभामा जानुहोस्, त्यसपछि त्यहाँबाट यस्तो गर्नुहोस् भन्नु परेको थियो, घटाइदियो नि मेरो त्यो काम। अब यसले खोल्दैछ है, यहाँ अलिकति टाइम लिन्छ। हेर्नुहोस् त मजाले बन्यो। अब यसलाई स्लाइड सो गर्नुहोस्, सबै काम भइहाल्यो इजिली। यस्तो मजाको इमेज राखिदिन्छ नि यसले, हेर्नुहोस् है। यति हो कि यो हाम्रो क्लास चाहिँ एआईको छ, तर यहाँ कुरा चाहिँ अरू पनि सिके केही फरक पर्दैन। 10वटा सुनौलो नियमहरू, यति नियम पालना गर्ने भने मान्छे कहिल्यै पनि अस्तव्यस्त हुन्न रे के। सक्रिय रहनुहोस् भनेको सधैँ हिँड्नुपर्छ भन्छन्। ढिलो र शान्त बन्नुहोस् होइन, पेट 80% मात्र भर्नुहोस्, अगन्जेल नखानुहोस् भनेको। असल साथी बनाउनुहोस्, हल्का व्यायाम गर्नुहोस्, मुस्कुराइरहनुहोस्, प्रकृतिसँग जोडिनुहोस्, धन्यवाद दिनुहोस्, वर्तमानमा बाँच्नुहोस्, आफ्नो एकीगाई पछ्याउनुहोस्। यही होइन जीवनको लक्ष्य भनेकै। संसारभरि यो फलो गरेको र यो कारणले गर्दा गाउँ छ त्यहाँ, जुन गाउँको मान्छेहरू संसारमा सबभन्दा बढी बाँच्छन्, यही कारणले गर्दा हो। त्यो गाउँमा कसैले कसैको कम्प्लेन गरेको सुनिँदैन रे, कि कसैको अनुहारमा निराशा भन्ने छैन रे। यसरी हामी यो स्लाइडको काम पनि गऱ्यौँ। अब मैले एडिटको कुरा गरेको थिएँ, स्लाइड सोलाई एन्ड गरौँ, यसलाई हटाउँ। त्यसपछि एडिट गर्नको लागि मैले भने जस्तो म फेरि गएँ, रिभ्यूमा जानुहोस्। रिभ्यूमा गइसकेपछि तपाईँलाई प्रत्येक स्लाइड देखाउँछ कि कुन स्लाइडमा तपाईँले के हो चेन्ज गर्नुपर्ने। ल, यो स्लाइडमा केही चेन्ज गर्नु पर्यो, के हो चेन्ज गर्नु पर्यो हजुर यहाँ लेख्नुहोस्, यसले चेन्ज गरिदिन्छ। यसलाई के भनौँ भने यसमा ल मैले एकछिनलाई यसमा जागरण एकाडेमी नाम थपिदिनु भने यो हेर्नुहोस् त, जेनेरेट न्यू डिस्क भनेर क्लिक गर्नुहोस्, यसले फेरि जेनेरेट गर्छ त्यसलाई। अब गर्दाखेरि त्यही स्लाइडमा मात्रै, सबैमा होइन, मैले जुन स्लाइडमा जे कुरा उसलाई थप्नु भने त्यहाँ चाहिँ यसले थप्छ। अर्को हेर्नुहोस् त, अब यहाँ यो अडियो बनिसक्यो, मैले दुईजना बिचको संवाद भनेको थिएँ नि,
आजको गहिरो अध्ययनमा स्वागत छ। आजको हाम्रो छलफलको मुख्य विषय साँच्चै नै निकै रोचक छ। हामी इकिगाईको बारेमा कुरा गर्दैछौँ।
हजुर, इकिगाई।
24 मिनटको भिडियो बनाएको छ यसले।
यो जापानी शब्द पछिल्लो समय निकै सुनिन्छ नि।
हो नि, इकिगाई र लामो
अब हजुरले पढ्ने फुर्सद भएन, मजाले काम गर्दै कानमा लगाउनुहोस्, सुन्नु।
हारा हाचिबु।
यो नियम अनुसार खाना खाँदा पेट
यसलाई मैले हटाएँ, यहाँ बनिसक्यो है, क्विज 2 बनिसक्यो। हामीले चेन्ज गरेको के थियौँ हेर्नुहोस्, जागरण एकाडेमी थपेँ यहाँ, अघि थिएन नि, अघि यहाँ नेक्स्ट जेन एजुकेसन भन्ने थियो नि, जागरण एकाडेमी थपिदियो नि। हो यसै गरी जस्तो यो यसमा भएको कुनै पनि कुरा हजुरले हटाउनु पर्ने वा थप्नु पर्ने भयो भने फेरि म गएँ, जुन स्लाइडमा चेन्ज गर्नु पर्यो त्यो स्लाइडमा तिनवटा डटमा क्लिक गर्ने, त्यसपछि यहाँ रिभ्यू भन्ने अप्सनमा क्लिक गर्ने। यसलाई यो स्लाइड सो आफै हुने गरी यसले आफै अटो सो गरिदिन्छ। यहाँ क्लिक गर्नुहोस्, यो अटो सो हुन्छ, हजुर चुप्प लागेर बस्नुहोस्, यसले काम गरिदिन्छ। यसरी धेरै फिचरहरू अहिले एड गरेको छ। मैले यसलाई यति भने ओके। अब भिडियोको कुरा गरौँ। यसले भिडियो पनि बनाउँछ। भिडियो कस्तो बनायो हेरौँ एकचोटि। भिडियो भने फेरि माथि क्लिक गर्नु, फेरि त्यो माथि काम गर्छ है, माथि होइन, यहाँ तल आइसकेको हुन्छ स्टुडियोमा हाम्रो यो हो भिडियो। यो
लामो र सुखी जीवनको लागि एउटा जापानी रहस्य छ जसलाई इकिगाई भनिन्छ। आउनुहोस् यसलाई बुझौं। के लामो र सुखी जीवनको रहस्य सधैँ व्यस्त रहनुमा छ?
जम्मा 2 मिनट बनायो।
यही प्रश्नले एउटा जापानी अवधारणाको ढोका खोल्छ। यसको रहस्य खोज्न हामी जापानको एउटा सानो गाउँ ओगिमी पुग्छौं, जसलाई दीर्घायुको गाउँ पनि भनिन्छ। ओकिनावा संसारका 5 ब्लू जोन मध्ये एक हो। मतलब यहाँ मानिसहरू सबैभन्दा लामो र स्वस्थ जीवन जिउँछन्। यहाँको तथ्याङ्क हेर्दा प्रति 1 लाखमा लगभग 25 जना 100 वर्षभन्दा बढी उमेरका छन्। यो एकदमै धेरै हो। अनि यो लामो जीवनको पछाडि एउटा रहस्यमय शब्द छ, इकिगाई। इकिगाई भनेको मनपर्ने, आफूले राम्रो गर्न सक्ने, संसारलाई चाहिने र पैसा कमाउन सकिने कुराको सङ्गम हो। त्यसैले त जापानमा रिटायरमेन्ट भन्ने चलन खासै छैन। मनपर्ने काम कहिले छोडिँदैन। वैज्ञानिकहरूले यी ब्लू जोनका मानिसहरूमा केही साझा बानीहरू भेटाएका छन्। एउटा हो हारा हाचिबु, मतलब पेटलाई 80% मात्र भर्ने, कहिले पनि अघाउजी नखाने। उनीहरूको खानामा टोफू, सकरखन्द, माछा र सागसब्जी जस्ता चिजहरू धेरै हुन्छन्। अर्को हो मोआईको हिस्सा बन्नु। यो भनेको जीवनभर साथ दिने साथीहरूको एउटा बलियो समूह हो। व्यायाम भनेको जिम जानु मात्र होइन, हिँड्ने, बगैँचामा काम गर्ने जस्ता हल्का।
यसरी हामीलाई चाहिने सबै कुरा हामीले नोटबुक एलएमबाट गर्न सक्छौँ। यहाँसम्मको कुरामा कसै
गजबको कक्षाका लागि सरलाई गजबको ताली बजाउनु पर्यो, होइन भने अन्याय हुन्छ आदरणीय सर म्यामहरू। ल, अन्तिम चरणमा भिडियो अन गरेरै भए पनि हाम्रा आदरणीय प्रशिक्षक कुमार प्रसाद सापकोटाज्यूलाई हामीले जोरदार ताली बजाएर उहाँलाई सम्मान प्रकट गरिरहेका छौँ।
सबैलाई धन्यवाद।
साँच्चीकै आदरणीय सर म्यामहरू, एआई भनेको यस्तो ऐना हो जसलाई हामीले जति राम्रो क्वेसन सोध्यौँ त्यति नै सफा उत्तर दिन्छ भन्ने कुरा आदरणीय कुमार सरले आफ्नो प्रशिक्षण मार्फत हामी सबैलाई प्रशिक्षण दिनुभएको छ। र हामीले एआईले आफै काम गर्दैन, हामीले जस्तो प्रकारको क्वेसन सोध्छौँ त्यस्तै प्रकारको एन्सर दिन्छ। त्यसैले हामी अब भोलिका दिनमा एआई जान्नेले मात्रै होइन, जसले एआईलाई साथी बनाउन सक्छ त्यो मान्छे नै सफल हुन्छ भन्ने कुराहरू यसको कन्क्लुजनमा राख्दै राख्दै यतिन्जेलसम्म यहाँहरू सबैजनाले कक्षामा सक्रिय सहभागिता जनाउनु भएको छ, यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। र अब पनि यहाँहरूको कुनै प्रतिक्रिया जिज्ञासा छ भने 1 मिनट हामी लिन्छौँ, होइन भने हामी क्लास समाप्त गर्छौँ। आदरणीय सरहरू केही छ? छैन भन्ने बुझ्यो। ल सबैजनालाई धेरै धेरै धन्यवाद। यति मजाले ज्ञानी भएर जति सिकाउनु भएको छ, सबै कुरा बुझ्नु भएको छ, यसको लागि यहाँहरूलाई फेरि पनि बधाई बधाई भन्दै अब हामी फेरि भोलि 7 बजेतिर भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि यहाँहरूको बाँकी पल बाँकी समय सबैजनाको शुभ रहोस्। सबैजनालाई शुभरात्रि, गुड नाइट।
हस्।
हस् कुमार सर प्लिज बन्द गर्नुहोस्।